लाउरे छोरो फर्कियो घर, फर्कियो घर। ए बा आमा लै के मान्छौ डर, खोटाङ जिल्ला दिक्तेल बजार।
हो भाग्यमानी होस्। Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हामी छौँ घरमा। अनि अहिले चाहिँ हाम्रो घरमा चाहिँ तिहार चाहिँ भित्री भित्री न लागिसक्यो। मेरो काम यहाँ छ, अवस्था मेरो यस्तो छ। अनि यता छिन् मेरी माइली बुहारी, यता के गर्दैछिन् भने आज भरे हाम्रो मोमो खाने प्लान छ। सो मोमोको डो बनाउँदैछिन् नि। अब मेरो काम एकछिन हेरौँ।
हेरौँ हेरौँ हेर्नु पर्यो।
I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। तिहार घरमै आइसक्यो भन्दा नि हुन्छ, तिहार आइसक्यो। सो अब दसैँमा भ्लग बनाइसकेपछि फेरि म तिहारमा मात्रै बनाउँदैछु, किनभने म एकदम बिजी छु यो बिचमा चाहिँ। भ्लग एकदमै थोरै मात्रै आउँदैछ, किनभने लास्टै बिजी छु क्या म, एकदमै एकदमै धेरै बिजी छु। सो मेरो भ्लगहरू कन्टिन्यू भइरहेको छैन। यसो पाएको बेला सानो सानो कन्टेन्टहरू चाहिँ बनाउँदै गरौँ भनेर हो नि त। आज चाहिँ लास्टै बवाल हुनेवाला छ। भित्र चाहिँ बाहिर बसेँ म चाहिँ ओर्लै दिन्न।
ओइ त्यतिले चाहिँ के खानु हौ? मलाई पुग्दैन है, मलाई पुग्दैन है ल।
यता देखाऊ, यता यता यता। कतिजनाको लागि ल्याएको त्यो साग? 5-6 जना मात्रै छौँ। तेरिममा साग टिप्न पठाएको केटीले के गर्छ यार?
अनि त्यो लाउँदा त अहिले दुई दिन त दुईटा चोक्टालाई पनि ढाक्दैन त नि।
दुईटा चोक्टाले पिलित पार्छ त्यसलाई त केटी। अलिक ल्याऊ
त्यही भएर छानेर मेरो भागमा मात्रै हाल्नु।
फेरि साग लभर, सासु बुहारी नै साग लभर, हामी त नहुँदा नि भइहाल्छ। सासु बुहारी हो साग लभरलाई सुषमा जेसुकै गर तिमी।
ल जेसुकै गर।
आयो आयो। हाम्रो घरमा चाहिँ यस्तै यस्तै रमाइलो भइरहेको छ क्या घरिघरि। अनि भाइ पनि आउँदैछ। आज हामी फ्यामिली सबजना भेला हुनेवालामा छौँ। अनि त्यसपछि हामी भेला भइसकेपछि फेरि कन्टिन्यू गर्छौँ। अहिलेलाई चाहिँ यति नै। अब भरे फेरि अरू अरू टुक्राहरूमा हामी जोड्छौँ नि त होइन, हामी जोडिन्छौँ। सो हेर्दै गर्नु होला है। Bye bye. कहाँ टोइलेट छेउमा बसेर खेलेको त नि केटाहरू? यो माइला हो।
माइला माइला नभए
हाम्रो घरमा चाहिँ पहिलो देउसी है। लु लु भट्टो भट्टो केटा हो।
भन भन।
खै ताली नै पड्काएन केटाहरूले। ताली पड्काउ, ताली पड्काउ।
कसैको कुरा नसुन, मेरो मात्रै सुन ल, ताली पनि पड्काउ ल।
लु ताली पड्काउ। ताली नपड्काए त कहाँ हुन्छ त नि? भट्ट्याउ ताली पड्काउ देउ सुरे भन। यसो मार्दा सो हुन्छ, यसो मार्दा सो हुन्छ।
त्यो उनीहरूले बुझ्नु पऱ्यो।
दुई चुम्चेको छ लेन एक मासु मिल्छ। बारको सो मिजा, बारको सो मिजा, बारको सो मिजा। ए ऐनी लाग्यो। यो भाइ यो कसको छोरा? भाइ यो भाइ कसको छोरा? केटा हो? यो भाइ कसको छोरा? ए तुले दाजुको छोरा यत्रो भयो। यो माइलाको छोरा होइन? अनि यो डुचीको छोरा।
माइलाकै हो नि, माइलाकै हो, माइलाकै हो, म पनि भन्।
लु कन्टिन्यू कन्टिन्यू केटा हो, कन्टिन्यू। ऊ त्यहाँ घर बुढी कुनामा बसेर हाँस्दैछ है। कस्तो अरे कस्तो अरे केटा हो? आयो आशिक दिएर सकायो केटाहरूले देउसी सुरु नभइकन। नपर्ला मुटिया पिन गान्न यहाँ चञ्चनमाले। खै त अङ्कल त देख्दिनँ त म त। चुवाक जस्तो अरे हौ। यसले चुवाक भन्यो कि क्वाक भन्यो मैले पनि सुनिनँ बुझिनँ हौ।
यहाँ नि लु दुई घरको भयो केटा, लु राम्रो आशिक दिएर जाऊ त। होइन राम्रो आशिक दिएर जाऊ भनेको त अरे सबैको पैसा बोकेर हिँड्छ त यिनीहरू त के भएको? लु के गरे त? ओहो माइला कडा रहेछ, माइला कडा। सुए माइला है हाम्रो देउसे खतरा हो। ओ कडा हाम्रो घर कडा। भाइलाई पर्खिँदा पर्खिँदा घर पनि लिपिसक्यो।
आया हजुर हजुर हेलो।
फेरि खिच्न तपाईँकोमा गइहाल्दो रहेछ क्या खासै। मेट्रो भएर नि होला क्या। नानी त्यो कुखुरालाई खेदा त सोनी त। ठुकर त सुलीलाई अन्डा के अरे हजुर जाऊ न नानी जाऊ त अन्डा।
अन्डा राखिदिइसक्यो।
अँ हजुर भन्ने अन्डा हजुर। के काटेको के अरे सुँगुर होला तेरो सुँगुर माथिको ठुलो भएछ।
This is momo. डन्डा माइला ए ओइ भौ न होला खै नि आदि यता पाक्दैछ।
त्यो सिँगान पुग्छ, सिँगान उ त्यो जाकेट
छोरे
यहाँ बन्दै पनि छ। मोमो बनाउने मान्छे चाहिँ होइन
दौरा सुरुवाल ढाका टोपी लगाएर मोमो बनाउने मान्छे।
आउँछ कि भनेर ट्राई गरेकै गाइजहरू।
अनि म क्यामेराम्यान, ए क्यामेराम्यानको नि हातमा अलिअलि सेतो छ है। नानी हिँड जाउँ। मोमो बनाउँदा बनाउँदा साँझ पऱ्यो अनि हामी मोमो खानु मान्छे पर्खिँदा पर्खिँदै मान्छे नआइपुगिसकेपछि हामी लाग्यौँ फुल टिप्न। हाम्रो फुल चाहिँ यस्तो छ, साँझ परेपछि त यस्तो देखिने रहेछ भिडियोहरू पनि होइन। टुङ्गा टुङ्गा मात्रै टिप्ने। विशेष त भोलि भाइटिका हो, त्यसको लागि हामी फुल टिप्न बाहिर आएको छौँ।
ठुलो मात्र कस्तो हो?
सबै टिपेन, उता पारी जानुपर्छ।
सबै त पर्दैन होला यो
अनि विशेष मोमो बनाउन अर्डर गर्ने मान्छे चाहिँ आउँदै हुनुहुन्छ, त्यो मान्छेलाई चाहिँ हामी भिडियोको मध्यतिर देखाउँछौँ।
दाजुले पो भनेको हदी
because of मैले होइन, मैले सामानहरू मात्रै रेडी गरिदिएको हो। मेन गरी चाहिँ खानु मन लागेको उसलाई हो नि त, अनि विथ फ्यामिली बसेर खानु मन लागेको उसलाई, अनि त्यही भएर बनाउनु लगाएको। मैले मेटेरियल्स रेडी गरिदिएको, अनि ऊ चाहिँ मेन खाने मान्छे नआइपुगेकोले हामी चाहिँ यसो अलिअलि एक दुईवटा चाखेर टाप लाग्यौँ। फुल पनि टिप्नुपर्छ नि त, भरे ऊ आउँदा त रात पर्ने रहेछ, उसको पनि बिदा ढिलो भयो नि त। सो ढिलो भयो बिदा, एकचोटि जा भनौँ, फेरि अर्कोचोटि नजा भनौँ, अनि फेरि रुएर बसेर फेरि उठेर आएको छ। रोएको चाहिँ नभनौँ, रुनु चाहिँ रुकै चित्त दुखाएको होइन। अनि त्यसपछि हामी चाहिँ फुल टिप्ने, अनि भरे चाहिँ फुल फेरि उन्नुपर्छ भोलि भाइटिकाको लागि फुल उन्नुपर्ने हुन्छ। सो गाइज अहिले चाहिँ म फुल टिप्दैछु, अहिले चाहिँ भिडियो बन्द गर्छु, हेर्दै गर्नुहोला।
टाउको चिलाइरहेछ जहाँ ठिकै कालो कालो आउँछ, त्यति धेरै ठिकै आउँछ, त्यति साह्रो कालो भयो।
भएन।
खासै देख।
At the end Laura is here.
मनु खै ल इला रानी निजा
बाबु तिमीलाई पर्खिँदा पर्खिँदा हामी यतिखेरसम्म भइसक्यौँ। यहाँ खुट्टा ढोकिएको पारीदेखि नि
छिटो रानी निला।
हो, भाग्यमानी होस्।
जय नेपाल।
तँलाई पर्खिँदा पर्खिँदा हेर यहाँ भर्खर पाक्दैछ तर।
मुख्य मान्छे आइपुग्नु भयो, जसको लागि हामी पर्खाइमा थियौँ, उहाँ आइपुग्नु भएको छ।
होला नि डाँडा नि।
मा भोलो छ है माकुरी। धरानदेखि यहाँ आइपुग्नु पनि यति बजे बज्दो रहेछ। ठिकै छ, ठिकै छ।
अहिले छोरी आज यहाँ।
जिउ गर ठुलो भाइ, जिउ गर ठुलो भाइ, के ल्याइदियो भन्। कति बजे चढेको अरे त गाडीमा? 3:30 बजे।
ए छोड्ने
3:30 बजे चढ्दाखेरि यतिखेर आइपुग्दो रहेछ।
ल चिकन खा, म त केही पनि
जिउ जिउ हो। लु फाइनली हाम्रो सर आइपुग्नु भयो। अब चाहिँ हामी खानेको बन्दोबस्त गर्छौँ। ओके।
झिलिमिली बत्ती बल्यो, झिलिमिली बत्ती बल्यो, तिहारको दिनैमा राणाज्यू तिहारको दिनैमा।
झिरम्याटु कान्छौ इमाङ
झिरम्याटे कान्छो इमाङ मादल च्याङ्ने है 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 गाजल लाउने साली नानी, गाजल लाउने साली नानी, पारी पारीमा छान्नी, हे राणाज्यू खेरे फेरे रानी न।
यो
ला ला ला
छोरो भने फर्का
बिरामीले नि आउँछ।
राणाज्यू दुम्सी दुलो बनेर दुम्सी बनेर लाउरे छोरो फर्कियो घर, फर्कियो घर, ए बा आमा लै के मान्छौ डर, खोटाङ जिल्ला दिक्तेल बजार,
पाखरीबास बजार लै सम्झनामा आउँछौ हजार।
छोरो तिमी फर्केर आयौ नि, फर्केर आयौ नि, वर्ष दिनको लै गीतै हो गायौ नि, खोटाङ जिल्ला दिक्तेल बजार, धनकुटा जिल्ला पाखरीबास बजार,
धनकुटा जिल्ला पाखरीबास बजार।
पाखरीबास बजार लै सम्झनामा आउँछौ हजार।
भेटै भयो वर्ष दिन बाह्रैमा, वर्ष दिन बाह्रैमा, सर्पलु क्यारै छ लै नि बाह्रैमा, खोटाङ जिल्ला दिक्तेल बजार।
निकाल्यो।
दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
कान्छा तिमीले मोहनी लगायौ, मोहनी लगायौ, होइन होइन लै भन्दा नि भगायौ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै सम्झनामा आउँछौ हजार।
बान्ने।
लाउरे हामी
ढाका टोपी छक्केमा लाएको, छोरा लै पर्खेरै हाँस्ने छु
धनकुटा जिल्ला
बजार।
पाक्रीबास बजार लै सम्झनामा आउँछौ हजार।
बयासीले पर्ख्यो नि हामीलाई, भेटै भयो लै लै रमाइलो सबैलाई। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
सम्झनामा आउँछौ हजार।
गाउने थिइन गीत नि भाकाले, गीत नि भाकाले, चुम्मा खुवाइदियो लै लै तला घरे काकाले। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। बुढो चुम्मा कोदोको छिपेको, कोदोको छिपेको, धेरै भइयो लै लै भेट गर्न नपाएको। धनकुटा जिल्ला पाक्रीबास बजार।
पाक्रीबास बजार लै सम्झनामा आउँछौ हजार।
तिम्रो पनि दरबन्दी कहाँको, दरबन्दी कहाँको, गफ गरेपछि लै लै बल्ल पो थाहा भो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
दाइ लाउरे एउटै घरमा, एउटै घरमा भर्ती लाग्यो लै लै आफ्नै रहरमा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
आउ भन्ने ल। रहर पनि सबैको पुरा भो, सबैको पुरा भो, गाउँघरको लागि सबैजना चुरा भो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
रातभरिको रमाइलो पश्चात फेरि मेरो मर्निङ बिहानै चाहिँ सुरुवात हुन्छ तातो तेलमा सेलरोटी पोल्नेबाट। भाइटिका हो, सेलरोटी त पोल्नै पर्यो होइन। सो सेलरोटीबाट मेरो बिहानीको सुरुवात गरेको भाइटिकाको दिन चाहिँ। अनि यता फुपूको चाहिँ भाइटिका सुरु भइसकेको थियो, किनभने फुपू चाहिँ अघिल्लो दिन नै आउनुभएको थियो नि त हाम्रो घरमा। अनि ठुलो बुवा, बुवा अनि मम्मीलाई टिका लगाइदिन सुरु गर्नुभयो फुपूले चाहिँ। अनि म चाहिँ रोटी पोल्दै थिएँ नि त, सो बाहिर निस्किनु भ्याएको थिइनँ र मैले भिडियो रेकर्ड गर्नु चाहिँ अर्को क्यामेराम्यानलाई दिएको थिएँ। अनि हाम्रो अर्को क्यामेराम्यानको चाहिँ, मेरो अर्को क्यामेराम्यानको चाहिँ बोल्ने कन्फिडेन्स त्यस्तो छैन नि त, सो उसले साइलेन्टमा बनाइदिएछ भिडियो। अनि भोइस कभर गर्नुपर्ने भयो, तर भोइस कभर गर्ने बेलामा चाहिँ मेरो चाहिँ भोइस चाहिँ स्लिप खाइगएको छ, त्यही पनि मैले यसो अलिअलि बनाएको छु, यसो हेरिदिनु होला है गाइसहरू। तर भोइसले चाहिँ लास्टै स्लिप खाएको छ क्या मेरो अहिले, त्यही पनि भोइस कभर गर्नुपर्ने भएर यतिको चाहिँ गर्दैछु। अब टिका लगाइदिने पालो मेरो टिका लगाइदिने काम चाहिँ सुरु भइसकेको छ। मेरो चाहिँ तिनजना भाइ अनि दुईजना बुहारी र दुईजना बुहारीबाट एक एकजना भदैनीहरू छन्। तर एउटा भदैनी चाहिँ सानै भएर आमाको काखमा थियो, सो त्यहाँ चाहिँ एउटा मात्रै कुदिन्छ, भिडियोमा चाहिँ एउटा मात्रै कुदेको कुदै गर्छ। अर्को चाहिँ सानै छ, भर्खर कति 9-10 महिनाको त भएको छ। सो 9-10 महिनाको नानीले त
बस्नु सक्दैन। अनि माइलाको छोरी चाहिँ ठुलो बुवालाई पेलेको पेले गर्दैछ।
लु मिस्टी हिपट्टि मैले अघि नि ए इङ चाहिँ बोजो मिटाङ कालो मिखुटा नकि बिदाइ जार्छन् त नङ वाक्य हतार छन् छैन।
मा केटा नै बाबु।
हेलो गाइज,
हाम्रो तिहार सक्यो
हाम्रो त्यहाँ सक्यो, फोटोसुट बाँकी छ।
भाइ, फेरि कम्पिटिसन परेड गिसाकाना भाइ। काला कि इजना पाहाले नि त नि, काला कि इटा बात पाले क्या इटा पाले।
सामान।
कान्छी घेना नुले र।
के भयो?
वाउ ओइ ओइ ओइ।
यस्तै हो लाउरेहरूको घरमा।
नराम्रो कलरको भयो क्या।
मियो पखाल्ने न, मियो पखाल्ने मैयाले। माइती मन्डीको चाहिँ साह्रो लिएर लु
अलिअलि गाह्रो छ र गाह्रो छ मलाई।
रानी न बानी
लु राना वाटै राना।
कानुन जेठी रहे है।
छुटी मिजा मिजा।
माइती मन्डीको साह्रोले छ।
लु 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 टिका पुगे टिका पुगे त पार्यो न।
डैरा होला डैरा डैरा हालेर मक्ख पर्छ लास्टमा त यहाँ किन दिल त नि सामान लाग्छ त। माम त्यसमाले मलाई नाटा काछेन यहाँ न खतरा क्या ल्याउ दिदी छ।
थोरैले र नि।
यहाँ न खतरालाई क्या ल्याउ दिदी छ। आमा
बस माई सबैजना।
यालै से यालै से
कहाँ छोइ छिन पनि हो झन् कहाँ
यालै से अनि इन्सेले त
अनि कुनै भएको
सुरु
1 2 3 4 5 6 7 3 भाइ इचे बुढी 4 नौ बुढी 5 6।
काले इलारे अझै होइन। यालै से
सुरा लारेछ पहिला त।
इसे
चुरा बुनुले त लाग्छ
अह गाह्रोले सटाउ। अह अब यी चाहिँ बिहा जाँदाखेरि उहाँले दिया कि मम्मी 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 यी चाहिँ बिहा जाँदाखेरि उहाँले दिया कि
चाँस माडाङ्ने छ क्या चाहिँ यहाँ कि माडाङ्ने छ चाँसमा यहाँ कि चाहिँ याले इसो गुवा किरा ए झाल्की पाइ।
ला
आयो यहाँ पछाडि अब दिदी त रमेश अब दिदीको पालो सुरु छ नै। अघि चाहिँ हिजो त यहाँ किन थाहा मलाई। अँ
टुङ्बा त फेरि टुङ्गा खाना
यहाँ बिहामा हिलो नि
मिरिस गर्दैछ क्या हो?
ठुलो मान्छेलाई राम्रो माला। ए
सगाइदिनु पर्छ कि मैले पनि
सघाउ सघाउ एकदम मजा छ न।
ए डर
आमामामा
बिरयानी चिसो खाना होला नि।
आयो ठुलो मान्छे डरायो। अघि मैले लगाइदिँदा त निधाएको थियो।
होइन क्या माला डाँडा छ बिरिया क्या हो?
अनि मैले मेरो भाइहरूलाई टिको लगाइदिइसकेपछिको बादमा आउनुभएको थियो मेरो ठुलो बुवाको छोरा र बुहारी, मेरो दाइ र भाउजू। सो उहाँहरूको लागि पनि मैले टिका लगाउनु सुरु गरेँ। Let's see. ए हो र बिहामा जाने के
लु
फिट छैन भई बढिन।
यसलाई
ए माछा डाङ्ने ङै मन परेर लोचा भाइ एक्स्ट्रा कलर हो मुला माछा नि छै।
राजु भाउजू मम्मी ल हो
दाजे भाउजू चमचम र टिका पनि इला नुङ्गी पर्छ त क्या फेरि।
बाबा बस्न दिदी
ल ल आ भिजाइ केटाको बिहा जाँदा सेङसेङ छान्छ। ल फाइनली कानु गुमाएर तर है। नमस्ते गुमा।
चलो छ्यामा
मम्मी मम्मी निसे बढिन धेरै छैन र जजाकै हेट बिजो पार्ने भयो।
ससुराली मान्ने बेला म चाहिँ तोङमा लिएर बसेको।
आयो म पालो भए अब मै र मिजा मैया पालो।
हजुर
नुनी न कुरा नुङ्सो मिजा मै खटाइसो नुङ्नु से राखे। ओहो अङ्गाला मार्ने अङ्गाला मार्ने।
भारी खाटा त 2 घन्टा लडिले।
ससुरालीको छिनी नुहाएर तोङबागा चाहिँ
बसाङ आधी घन्टा लडिले बसाङ कान्छी राखिदिनु।
82 सालमा ससुराली मान्ने बेला आज तोङमा गएको है।
होइन खासाङ माछा हाने कि अनि होइन चा छ्याङै यहाँ त मम्मी खासाङ माछा छ न
त्यो नयाँले।
ताछिन लेख्यो मम्मीमा खोलिन्छ। ल हेर ल हेर इला चाहिँ अनि कसै उल्टो साट फेर्छ न त। चिनो चाहिँ अनि साट फेर्छ न त।
माइजूको।
हो इजाना पनि साट फेर्छ नि साटो बिहा।
आम्मामामा लौ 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 है लौ।
सातो त गएन नि तिम्रो।
किन साथी जानु नि हौ? ल दाजु होइन हो।
यो केटाहरूले गर्दा त
अह बसेर त हुँदैन है देउसुरे त केटा हो, बसेर चाहिँ देउसुरे हुँदैन है।
ए हामी त्यसै ए आएका हैनौ ए बलीमा रातको
हजुर टिका लाउनु जान्न?
मम्मी
अह कोही हुनुहुन्न।
ए नानी ए आएका हामी
ए भनेपछि आज दिप कलाले यहाँनिर पुज्ने
हजुर दाजु
ए घर बेटी बाबै
खोइ अरू
रमाले
ए घर बेटी आमै
पार्चिमुङ नि माकानु नै।
ए देउसे आयो ए घर बेटी बाबै ए बाहिर निक्ल
म बाहिरै छु भाइ, म एक्लै छु।
ए नाच्न गाउन ए रमाइलो मान्दै
बसेर देउसी हुँदैन है साथी हो, बसेर देउसी हुँदैन।
ए आइयो अझै ए झिलिमिली झिलिमिली ए फुलको झिलिमिली ए फुलको होइन ए बत्तीको झिलिमिली ए बत्तीको झिलिमिली ए वर्षमा दिनमा ए चाड बाड ए मनाउने पर्ने ए जनाउने पर्ने ए देउसुरे भन ए चिच्याउँदै भन ए चिच्याउँदै भन ए केराको थम्मा ए साथीभाइ जम्मा ए आइयो आजै ए रमिते गाउँमा ए देउसुरे गाउँदै ए आइयो आजै ए झिलिमिली झिलिमिली ए फुलको झिलिमिली ए फुलको होइन ए बत्तीको झिलिमिली ए बत्तीको झिलिमिली ए आखुम बाखुम ए सेलरोटी चाखुम ए।
है हो है राम्ररी भन है
देउ सूर्य भन्छ कि देउ छोरी भन्छ हौ न
है हे मेरा देउसे है अबको पालो है आशिष दिने है आशिष दिने है आशिष दिने है यसैमा घरमा है सधैँमा सधैँ है वर्षमा
तिमीहरूलाई हजुर कसलाई यिनीहरूले आशिष पार्ने के रहेछ? ठुलो भाइ आएन यसपालि? आज आउँछ। पोखरा छैन नि भाइ, पोखरा
धरान
भाका है बासैमा बाली है सधैँमा सधैँ है रोग व्यथा कष्ट है हरैमा जाओस् है हटिमा
ए धरान आएछ। माइला पनि धरानमै छ होइन?
म त जान्न है।
जाओस् है यसैमा घरका है लाला बाला है दुबोमा
लाला बाला छैन रे हौ घरमा। ए एउटा छ त साथी।
है यसैमा घरका है बुढापाका है कपिलो जस्तै है कपिमा
ओ तैँले चाहिँ कसलाई भनेको?
देउसिरे भन ओ देउसिरे भन ओ देउसिरे भन ओ देउसिरे भन है।
है यसैमा वर्ष है आउँदामा फेरि है टिनको छानो है अर्को साल आउँदा है सुनको छानो है हे मेरा देउसे है देउसेको आशिष है लेकको छानो है औँदाको माने है आशिष दिन है यति नै जाने है यति नै जाने।
Thank you for watching.